कृषि तथा पशुपन्छीको क्षेत्रमा आत्मनिर्भर जिल्लाको रूपमा रहेको चितवनले उत्पादन गरेको दूध बाहिरी जिल्लामा समेत निर्यात गरिरहेको छ। चितवनमा दैनिक 3 लाख लिटर दूध उत्पादन भएर 40% भन्दा बढी बाहिरी जिल्लामा पठाउने गरिएकाले दूधमा आत्मनिर्भर जिल्ला घोषणाको तयारी गरिएको हो।
तथ्याङ्क चाहिँ हाम्रो चाहिँ एउटा अपडेट गर्ने काम भइराखेको छ। सम्पूर्ण स्थानीय निकायहरूमा पनि तथ्याङ्कको लागि पत्राचार र त्यो लिने काम भइराखेको छ। त्यो आइसकिसकेपछि हामीले चाहिँ दुध दिवस यो फर्स्ट जुन जेठ 18 गते पर्ने जुन दुध दिवसको दिनमा हामी चाहिँ एउटा औपचारिक कार्यक्रम सम्बन्धित निकायका प्रदेशका कृषि मन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर एउटा औपचारिक कार्यक्रम मार्फत चाहिँ हामी एउटा घोषणा गर्न गइराखेका छौँ।
चितवनमा अन्य जिल्लामा भन्दा बढी दूध उत्पादन हुँदा समेत आत्मनिर्भर जिल्ला घोषणा नगरिएकै कारण सरकारको नजर परेको छैन। दूधमा आत्मनिर्भर जिल्ला घोषणा गरेपछि विभिन्न संस्था तथा सरकारबाट समेत अनुदानका कार्यक्रम आउने नीति निर्माता बताउँछन्।
जिल्लामा चाहिँ नि यसरी चाहिँ पशुपालन व्यवसायमा किसानहरू लागेका छन् भन्ने भइसकेपछि राज्यले त्यहाँ बजेटहरू विनियोजन गर्दा पनि जुन जिल्लामा बढी उत्पादन छ त्यो जिल्लामा बढी कार्यक्रमहरू राख्ने कुराहरू हुन्छ एकातिर, अनि स्थानीय तहलाई पनि हामीले त्यो ढङ्गले कार्यक्रम राख्नलाई अभिप्रेत गराउने कुरा र समग्र किसानहरूलाई नै एउटा बजारको सुनिश्चितता। चितवन जिल्लामा यति लाख लिटर दुध उत्पादन हुन्छ भनिसकेपछि त्यहाँ डेरी उद्योगका कुराहरू हुन सक्छन्।
चितवनलाई दूध र दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाएसँगै किसानलाई समेत आत्मनिर्भर बनाउनु पर्नेमा ध्यानाकर्षण गरिएको छ। दूधको उत्पादन भन्दा बिक्री मूल्य थोरै हुनु, अनुदान कुम्ल्याउनका लागि किसान बन्ने जस्ता समस्या समाधान गर्न सके मात्रै किसान आत्मनिर्भर हुनेछन्।
त चितवन जिल्लालाई दूधमा आत्मनिर्भर घोषणा गर्दै गर्दा हामी किसानलाई आत्मनिर्भर कसरी गराउने भन्ने यो चाहिँ त टड्कारो विषय हो। यस विषय अन्तर्गत हामीले चाहिँ त घनीभूत छलफल गर्न बाँकी छ।
चितवनका किसानहरूले दूधको मूल्य नपाएको भन्दै विभिन्न समयमा सडकमा नै दूध पोखेर सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। आनन्द पोखरेल, चितवन।